यो आकाशवाणी हो, समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नक्सलवाद विरूद्ध सुरक्षा बलको सफलताले नक्सलवादलाई उन्मूलन गर्ने अभियान सही दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। पहलगाम आतंकवादी हमलाको प्रतिक्रियामा गरिएको सफल अपरेशन सिन्दूर पछि भारतीय सशस्त्र बलको साहस र बलिदानको सम्मान गर्न देशका विभिन्न भागहरूमा तिरंगा यात्रा आयोजना गरिँदैछ। हिजो उत्तरी र दक्षिणी गाजामा इजरायली हवाई हमलामा 70 जनाको मृत्यु भएको छ। भारतीय जनता पार्टीले अपरेशन सिन्दूरमाथि प्रश्न उठाएकोमा कांग्रेसको आलोचना गरेको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले रूस र युक्रेन बीच हुने शान्ति वार्तामा भाग नलिने घोषणा गरेका छन्। ब्यांककमा थाइल्याण्ड ब्याडमिन्टन ओपनको प्री क्वार्टर फाइनलमा आज भारतीय खेलाड़ीहरूले आफ्नो खेलहरू खेल्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले नक्सलवाद विरूद्ध सुरक्षा बलको सफलताले नक्सलवादलाई उन्मूलन गर्ने अभियान सही दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहको सामाजिक सञ्जाल पोस्ट शेयर गर्दै श्री मोदीले भन्नुभयो, सरकार नक्सल प्रभावित क्षेत्रहरूमा शान्ति स्थापना गर्न र त्यहाँका मानिसहरूलाई विकासको मुख्य धारामा ल्याउन पूर्ण रूपमा प्रतिबद्ध छ। पहलगाम आतंकवादी हमलाको प्रतिक्रियामा गरिएको सफल अपरेशन सिन्दूरपछि भारतीय सशस्त्र बलको साहस र बलिदानको सम्मान गर्न देशका विभिन्न भागहरूमा तिरंगा यात्रा आयोजना गरिँदैछ। भारतीय जनता पार्टीको हिजोदेखि शुरू भएको 11 दिने यात्राको उद्देश्य नागरिक समुदाय र क्षेत्रहरूमा राष्ट्रिय गौरव र एकताको भावना जगाउनु हो। लद्दाखको लेह शहरमा तिरंगा यात्रा निकालिएको थियो। भाजपाको लद्दाख यात्रामा तिरंगा बोकेका ठूलो संख्यामा नागरिकहरू सहभागी भएका थिए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले लखनऊमा आयोजित तिरंगा शौर्य यात्रामा आतंकवादलाई समर्थन गरेकोमा पाकिस्तानको आलोचना गर्नुभयो। महाराष्ट्रको राजधानी मुम्बईमा मुख्यमन्त्री देवेन्द्र फडणवीसले भव्य तिरंगा यात्राको शुरूआत गर्नुभयो। श्री फडणवीसले पहलगाममा भएको आतंकवादी हमलाको कड़ा जवाब आवश्यक रहेको बताउनुभयो। हिजो उत्तरी र दक्षिणी गाजामा इजरायली हवाई आक्रमणमा 70 जनाको मृत्यु भएको छ। यसको एक दिन अघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आतंकवादी समूह हमासलाई नष्ट नगरेसम्म इजरायलले प्यालेस्टाइनमाथि आक्रमण बन्द नगर्ने बताउनु भएको थियो। गाजाको स्वास्थ्य मन्त्रालय अनि अस्पतालहरू अनुसार उत्तरी गाजाको जाबालियामा मात्र 50 जनाको मृत्यु भएको छ। मंगलबार इजरायली सेनाले जाबालियाका नागरिकहरूलाई सुरक्षित स्थानमा जान आदेश दिएको छ। 7 अक्टोबर 2023मा दक्षिणी इजरायलमा आयोजित एक समारोहमा हमास आतंककारीहरूले गरेको आक्रमणमा 1200 जनाको मृत्यु भएपछि दुई पक्षबीचको युद्ध 2023मा शुरू भएको थियो। रूसका राष्ट्रपति भ्लादिमिर पुतिनले रूस र युक्रेन बीच हुने शान्ति वार्तामा भाग नलिने घोषणा गरेका छन्। यो संवाद आजदेखि तुर्कीको इस्ताम्बुलमा शुरू हुँदैछ। रूसले राष्ट्रपति पुटिनका सहयोगी भ्लादिमिर मेदिन्स्कीले रूसी प्रतिनिधि मण्डलको नेतृत्व गर्ने पुष्टि गरेको छ। प्रतिनिधि मण्डलमा रूसी उपविदेश मन्त्री Mikhail Galuzin, general staff director Igor Kostyukov र उपरक्षा मन्त्री अलेक्जेन्डर फोमिन रहेका छन्। यसअघि युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले राष्ट्रपति पुटिनलाई व्यक्तिगत रूपमा भेट्ने इच्छा व्यक्त गर्नुभएको थियो। उहाँले यो प्रत्यक्ष वार्ता सफल बनाउन आफूले हर सम्भव प्रयास गर्ने बताउनुभयो। भारतीय जनता पार्टीले अपरेशन सिन्दूरमाथि प्रश्न उठाएकोमा कांग्रेसको आलोचना गरेको छ। भाजपा प्रवक्ता सुधांशु त्रिवेदीले भन्नुभयो, सशस्त्र बलले अपरेशन सिन्दूरमा असाधारण बहादुरी र सटीक प्रहार क्षमता प्रदर्शन गरेको छ। श्री त्रिवेदीले अपरेशन सिन्दूर समाप्त भएको छैन, तर यसमाथि निरन्तर प्रश्न उठाउनुले कांग्रेसको नियतलाई शंकास्पद बनाउने बताउनुभयो।
यदि यह कह रहे हैं कि वो सरकार के साथ खड़े हैं तो मुझे लगता है फिर यह उनके आचरण में भी दिखाई देनी चाहिए। बोलने के लिए साथ हैं और कर्म कुछ और है तो यह मन में संदेह उत्पन्न करता है। परंतु during the course of action अगर यह प्रश्न उठाया जाता है तो यह दिखाता है कि सरकार को साथ देने की बात कहने की बात चेहरा है यानी मुख है या मुखौटा है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा AIR news खरसाङलाई फलो गर्न सक्नुहुनेछ। एक भारतीय प्राविधिक टोली न्यूयोर्कमा छ र आज संयुक्त राष्ट्र सुरक्षा परिषदको 1267 प्रतिबन्ध समिति र अन्य साझेदार देशहरूको अनुगमन टोलीसँग अन्तर्क्रिया गरिरहेको छ। भारतले the resistance फ्रन्टलाई आधिकारिक रूपमा आतंकवादी संगठनको रूपमा सूचीबद्ध गर्ने र पाकिस्तानले समूहलाई प्रदान गरिरहेको समर्थनलाई उजागर गर्ने उद्देश्यले 1267 प्रतिबन्ध समितिमा आफ्नो मुद्दा प्रस्तुत गर्ने तयारी गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पश्चिम एशियाको आफ्नो भ्रमणको दोस्रो चरणमा हिजो कतारसँग 12 ट्रिलियन डलरको आर्थिक व्यापार सम्झौतामा हस्ताक्षर गरेको छ। श्री ट्रम्पले अमेरिका र कतार बीच 243.5 अरब डलर भन्दा बढ़ीको आर्थिक सम्झौताको घोषणा गर्नुभयो, जसमा कतार एयरवेजलाई बोइङ विमान र जीई एरोस्पेस इन्जिनको बिक्री समावेश छ। सम्झौताहरू अन्तर्गत कतार एयरवेजले 200 अरब डलर बराबरको 160 बोइङ जेटहरू खरिद गर्नेछ। श्री ट्रम्प र कतारका अमीर शेख तमीम बिन हमद अल थानीको उपस्थितिमा दोहामा सम्झौताहरूमा हस्ताक्षर गरिएको थियो। कतार एयरवेजबाट बोइङ र जीई एरोस्पेसलाई प्राप्त भएको अर्डरमा जीई एरोस्पेस इन्जिन भएका 210 वटा अमेरिकी निर्मित बोइङ 787 ड्रीमलाइनर र 777 एक्स विमानहरूको लागि 96 अरब डलरको सम्झौता समावेश छ। यो बोइङको अहिलेसम्मकै सबैभन्दा ठूलो वाइड बडी विमान अर्डर हो र अहिलेसम्मकै सबैभन्दा ठूलो 787 अर्डर हो। यसले वार्षिक रूपमा अनुमानित 154,000 अमेरिकी रोजगारी सृजना गर्ने अनुमान गरिएको छ, जुन विमानको उत्पादन र डेलिभरी अवधिमा उड्डयन क्षेत्र बाहेक दुई देशहरूबीच ऊर्जा, रक्षा र प्रविधि क्षेत्रमा पनि सम्झौताहरू हस्ताक्षर भए। जम्मू कश्मीरमा पाकिस्तानी गोलीबारीमा हालै शहीद भएका बीएसएफ जवान रामबाबु सिंहको हिजो बिहारको सिवान जिल्लाको उनकै पैतृक गाउँ बासिलपुरमा पूर्ण सम्मानका साथ अन्त्येष्टि कार्य गरिएको छ। दिवंगत आत्मालाई अन्तिम विदाई दिन हजारौं मानिसहरू भेला भएका थिए। शहीद सैनिकको अन्तिम यात्रामा स्थानीय बासिन्दाहरूले देशको सार्वभौमिकताको लागि उनको सर्वोच्च बलिदानमा गर्व व्यक्त गरे। बांग्लादेश ब्यांकले ऋण स्वीकृतिका लागि बजारमा आधारित विनिमय प्रणाली अपनाउने अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ को शर्त स्वीकार गरेको छ। बांग्लादेश ब्यांकका गवर्नर अहसान एच मंसूरले हिजो केन्द्रीय ब्यांकले डलरको विनिमय दरलाई बजार शक्तिहरूद्वारा निर्धारण गर्न अनुमति दिने बताउनु भएको छ, जुन हालको प्रणालीबाट टाढा सर्दै जानेछ। ब्यांककमा थाइल्याण्ड ब्याडमिन्टन ओपनको प्री क्वार्टर फाइनलमा आज भारतीय खेलाड़ीहरूले आफ्नो खेलहरू खेल्नेछन्। पुरूष सिंगल्समा थारुन मन्नेपल्लीको सामना डेनमार्कका एन्ड्रियस एन्टोनसेनसँग हुनेछ। मन्नेपल्लीले मलेसियाका जस्टिन होलाई सोझै सेटमा 21-19, 21-16ले पराजित गरेर अन्तिम 16मा स्थान बनाएको हो। महिला सिंगल्समा भारतकी शीर्ष खेलाड़ी मालविका बन्सोडको भिडन्त थाइल्याण्डकी रथचानोक इटानोनसँग हुनेछ। जम्मू कश्मीर स्थित श्रीमाता वैष्णवदेवी श्राइन बोर्डले भक्तजनहरूको सुविधाका लागि धेरै उपायहरूको घोषणा गरेको छ। यी उपायहरूमा निशुल्क आरती, दर्शन र आवासको व्यवस्था समावेश छ।
यो समाचार युट्युबमा @AIRKersiong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नक्सलवाद विरूद्ध सुरक्षा बलको सफलताले नक्सलवादलाई उन्मूलन गर्ने अभियान सही दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। हिजो उत्तरी र दक्षिणी गाजामा इजरायली हवाई आक्रमणमा 70 जनाको मृत्यु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे पुनः उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।